दृश्य देखाइरहेको छु। ल घुम्न आउनु हुनेहरूको भिडभाड र बहुभाषिक पाठशाला धरान 16 र ल भित्र चाहिँ रङ राेगनकाे काम भइरहेको रहेछ, त्यही भएर अहिले चाहिँ प्रवेश निषेध गरिएको छ, ऐना लगाइसकेको छ है। यस्तो चाहिँ रङ लगाएर चाहिँ टिक्क बनाइसकिएको छ। भित्रको अवस्था रङ राेगनले चिटिक्क। बहुभाषिक पाठशाला टिकटक बनाउनु।
एकचोटि त छिर्नु दिनुहोस् न भन्नुहुन्छ, माया लागेर आउँछ के ड्युटी गर्नै पर्ने हुन्छ।
हजुर,
एकजनालाई दिँदा फेरि सबैलाई दिँदा दिँदा अलिकति समस्या होइन।
हजुर हजुर, यहाँ पनि मैले अघि छिर्नु पनि दिएको थिइनँ, सबैलाई रोकाइ।
ए
बिहान एक लट आउनुभएको थियो, बिहान पनि यत्तिकै चाप थियो, आउनुभएको थियो।
हजुर,
अनि।
विशेष गरी यो निर्माण कार्य सम्पन्न भएको छैन, अघि नै नगर प्रहरी भाइले पनि भनिसक्नु भएको छ। अब केही दिनलाई चाहिँ नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि धरान 16 बहुभाषिक पाठशाला गोलोघर निर्माण कार्यबारे जानकारी दिन आएको छु। र मेरो अगाडि देख्न सक्नुहुन्छ यहाँ गेट लागिसकेको छ र अहिले यहाँबाट प्रवेश गर्न निषेध गरिएको छ। र यहाँ अगाडिको अवस्था देखाउँदै ल अहिले चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ। भित्र उत्तिकै धेरै हुनुहुन्छ है। गोलो घर निर्माण कार्य सम्पन्न नभई नै घुम्न आउनेहरूको भिडभाड र के कति काम सक्यो भनेर म भित्र जानेछु भने रङ राेगनकाे कार्यक्रम पनि भइरहेको छ। ल यस्तो छ। अब भने चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ। ल अब चाहिँ हामी पनि जाँदैछौँ र अहिलेको लागि चाहिँ बाटो यताबाट बनाइएको छ, किनभने रङ राेगनकाे काम है। ल अहिलेको लागि चाहिँ हामी यहाँबाट जाउँ। चिटिक्क बन्दैछ र भित्रको अवस्था बारे बनि नसक्दै होइन, घुम्न आउनेहरूको भिडभाड। ल हेर्नु त यता माथि सँगै यो वरिपरि को अवस्था। ओहो, यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ है, केटाकेटीसँगै घुम्न आउनेहरूको भिड हेर्नु त। बहुभाषिक पाठशाला गोलोघर मेयर हर्क साम्पाङको भिजन होइन, अभियान परिकल्पना। ल अहिले नगर प्रहरी भाइलाई हेर्नको लागि हम्मेहम्मे परिरहेको अवस्था यस्तो छ है। र भित्रको काम के कति भयो भनेर जानकारी लिनको लागि जानेछु। यो सँगै वरिपरि हामी हेर्नेछौँ। ल हेर्नु है, धरान 16 मा रहेको गोलो घरमा चाहिँ अहिले फोटो खिचाउनेदेखि लिएर होइन भिडियो बनाउनेहरूको भिडभाड। ल वरिपरि बारको काम, रेलिङको काम सकिएको छ। अब भने चाहिँ यो कलरको काम भइरहेको छ भने अहिले निकै ठुलो टिम फेरि आउँदै हुनुहुन्छ। बनि नसक्दै आकर्षणको केन्द्र बन्दै बहुभाषिक पाठशाला गोलोघर। त्यसै गरी यहाँ तल्लोपट्टि चाहिँ तारा सुब्बा स्मृति पार्क है, तल्लोपट्टि पनि घुम्नको लागि आइराख्नु भएको छ। तलबाट पनि हेर्न सकिन्छ भने आज चाहिँ हामी साँझ साँझमा आएका छौँ र गोलोघरको पछिल्लो अवस्था हेर्नु त टिकटक भिडियो बनाउनेहरूको भिड। गोलोघर श्रम संस्कृति पार्क पछिको होइन घुम्न आउनेहरूको आकर्षण भोलिको दिनमा गोलोघरमा पनि हुनेछ भन्दा दुई मत नहोला है। हेर्नु त आजको दिन अहिले बनिसकेको छैन, काम पुरा भइसकेको छैन नि त, निर्माण सम्पन्न नभई नै यति धेरै मन पराइदिनु भएको छ।
ल अब चाहिँ हामी यता जाउँ है। भित्र चाहिँ आज पस्न मनाइ नै छ होला जहाँसम्म मलाई लाग्छ, धेरै हुनुहुन्छ नि त।
माथि चाहिँ आज पस्न मनाइ छ आज, किनभने यति धेरै पस्दाखेरि त कता
यहाँ नगर प्रहरी भाइसँग हामी कुराकानी गर्नेछौँ। ल कता कताबाट आउनु भएको है, यति ध्यान दिएर हेरिराख्नु भएको छ आजको अवस्था। ल हेर्नु त यहाँ गोलोघर हेर्न आउनुहुने, घुम्न आउनुहुनेहरूको भिड। ल नमस्कार भाइ,
नमस्ते दिदी।
के छ आज एकदमै भिडभाड छ?
हजुर, आज छुट्टी भएर पनि होला, एकदमै भिड छ, बिहानदेखि एकदमै भिड छ, धेरै भिड छ।
हजुर, ए बिहानैबाट हो?
हजुर, बिहानैबाट धेरै भिड छ।
र यहाँ प्रवेश गर्न चाहिँ भित्र दिएको छैन हो?
हजुर, भित्र दिएको छैन। यो बाहिर उयसदेखि नै, यो हाम्रो पेरिमिटरदेखि नै भित्र छिर्नु नदिने हाम्रो योजना थियो।
हजुर,
तर अब उहाँहरूको रिक्वेस्टले धेरै धेरै टाढादेखि आउनुभएको भन्नुहुन्छ, के के भन्नुहुन्छ, अनि त्यही भएर यसो छुट गरिदिएको आज। तर भोलि पर्सिदेखि यो यहाँ कोही पनि भित्र पस्नु पाउँदैन, किनभने अब यहाँ फुल
भित्र पस्न मनाइ हो
मर्मत।
रोप्ने उयोहरू माटोहरू आउँदैछ कि भोलि पर्सिदेखि कोही पनि पस्नु पाउँदैन।
हजुर
भनेपछि भोलि पर्सिबाट भनौँ 5 गते बिहान चाहिँ यहाँ यो कम्पाउन्डभित्र पस्न मनाइ छ अब।
हजुर, मनाइ छ। हामीले यो दिनु त दिएको थिएनौँ, र पनि अब आज अब यसो हेरिदिएको।
हजुर,
शनिबार
कता कताबाट आउनु भएको रहेछ तपाईँलाई थाहा भएसम्म आज?
आज जहाँसम्म मलाई थाहा भएको चाहिँ अब कुनै झापादेखि, इटहरीदेखि,
ओहो,
हो, धरान बाहिरबाट है
यो धरान बाहिरदेखि पनि आइराख्नु भएको छ। हजुर, कतिपय धरानकै पनि हुनुहुन्छ, कतिपय धरान बाहिरकै पनि हुनुहुन्छ, त्यही आउनुहुन्छ धरान बाहिरको पनि।
भनेपछि
र कस्तो लाग्छ अब तपाईँ त नगर प्रहरीको हिसाबले पनि रेखदेख गरिराख्नु भएको छ, यो बनि नसकी नै यति धेरै आकर्षण होइन को केन्द्र बनेको छ नि त गोलोघर।
हजुर हजुर,
अब यो कम्प्लिट भएपछि भोलिको दिनमा कस्तो होला?
अब तपाईँहरू हेर्नु सक्नुहुन्छ नि, अब कम्प्लिट नभयो भने चाहिँ नै यति धेरै मान्छेको चाप छ भनेपछि अब आफै यसो एकचोटि विचार गरी हेरौँ न, बनिसकेपछि अब यहाँ फुलहरू लाइटहरू बनिसकेपछि झन् कति मान्छेको चाप होला।
हो
यहाँ कतिजना नगर प्रहरी थपिनु पर्ला?
हजुर, यहाँ त तिन चारजना जस्तो त चाहिन्छ।
4जना, अहिले त 2जना हुनुहुन्छ, 4जना चाहियो।
हजुर, अहिले चाहिँ दुईजना चाहिँ छौँ, तर अब पछि पछि अब मान्छेको चाप बढ्दै गयो भने अब चारजना जस्तो चाहिन्छ। किनभने हजुर हेर्नै पर्ने हुन्छ अब, किनभने यहाँ तल्लोपट्टि पार्क पनि छ नि त,
चारैतिर होइन
हो हो,
अब प्लस अब तल्लोपट्टि घुम्नु आएको मान्छेहरू पनि अब यहाँ झलक हेरेपछि आउनु खोजी नै हाल्छ।
हो, यता आउनुहुन्छ।
हजुर
अब एक दुईजनाले अब यहाँको दायाँ बायाँ त हेर्नै पर्ने हुन्छ, त्यही भएर नगर प्रहरी थप्नु गर्नै पर्छ यहाँ।
है, नगर प्रहरी थप्नु पर्ने अवस्था आउँछ।
हजुर हजुर, आउँछ।
र यो देख्दा त एकदमै खुसीको कुरा नै हो, तर अहिले अब केही समय मर्मत हुँदैछ नि त, अहिले चाहिँ होइन यति धेरै नआइदिए हुने जस्तो।
हजुर हजुर, नआइदियो भने हजुर भित्र जानु खोज्नुहुन्छ, अब भित्र कामहरू भइरहेछ, अहिले पेन्टिङको कामहरू भइरहेछ, त्यही भएर भित्र जानु चाहिँ दिएको छैनौँ।
त्यो भएर पनि ए
अब बाहिर बाहिर यो फोटो खिच्ने अनि जाने क्रम चाहिँ जारी छ।
ठिक छ
र अहिले चाहिँ अब होइन माफी माग्नुपर्ने हुन्छ, किनभने अब यहाँ आउनलाई होइन अब केही दिन रोक नै लगाइँदैछ नि त, केही समयलाई हो होइन, त्यसपछि त फेरि।
हजुर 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 हजुर, केही समयलाई हो। अब केही समयलाई भन्दा तपाईँको 10-15 दिन चाहिँ अब तपाईँको यहाँ बाहिरदेखि नै लक लाग्छ, बाहिरदेखि नै चाबी लाग्छ।
ए
अब यो डेकोरेसनको कामहरू हुन आँटेको छ कि, हाम्रो यहाँ गार्डनको कामहरू हुन आँटेको छ, त्यसपछि त्यो हुनसाथ बाहिरदेखि नै लक
हजुर,
हो
लाग्छ।
र केही दिनलाई चाहिँ टाढो टाढोबाट नआइदिनु होला है।
हजुर हजुर, नआइदिनु होला। अब अहिले पनि आज भोलि पनि आउनु चाहिँ धेरै टाढादेखि नै आउँदै हुनुहुन्छ होइन, अब
हजुर,
पनि
भित्र जानु खोज्नुहुन्छ, यहाँ भित्र पस्नु खोज्नुहुन्छ, तर अब अबको दिनदेखि चाहिँ अब यहाँको काम नसकिन्जेलसम्म चाहिँ नआइदिनु होला।
जे होस् 15-20 दिनको लागि चाहिँ अब सम्पूर्णलाई यहाँ जति भित्र आएर फोटो खिच्न चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ भन्न चाहनुहुन्छ 20-25 दिनसम्म चाहिँ नआइदिनु होला, बाहिरैबाट आए पनि अब यो कम्पाउन्ड बाहिरैबाट चाहिँ फोटोसोटो खिचिदिनु होला
हजुर हजुर हजुर
प्रवेश
हजुर,
भन्ने तपाईँ होइन?
निषेध
प्रवेश निषेध। अब त्यस्तै हामीलाई पनि इन्जिनियर साहबहरूले त्यस्तै भन्नुभएको
हो
हो हो
छ। अब त्यही भएर अब 15-20 दिन चाहिँ अब नआइदिनु होला, तपाईँहरूले दुःख पाउनुहुन्छ।
है।
कतिजनालाई अब हामी त्यस्तै भनेर फर्काइ पनि रहेछौँ।
हजुर, त्यस्तो भनेर फर्काउँदा अलिक नमिठै हुन्छ नि त होइन, कति धेरै उहाँहरूले अब आश बोकेर आउनुहुन्छ भिडियो बनाउने नाच्ने भनेर।
अब उहाँ हजुर नमिठै भयो। हजुर हजुर हजुर, धेरै टाढादेखि आएको, एकचोटि त छिर्नु दिनुहोस् न भन्नुहुन्छ, माया लागेर आउँछ के
त्यस
हो,
हजुर,
ड्युटी गर्नै पर्ने हुन्छ।
एकजनालाई दिँदा फेरि सबैलाई दिँदा दिँदा अलिकति समस्या होइन।
हजुर हजुर, यहाँ पनि मैले अघि छिर्नु पनि दिएको थिइनँ,
सो
ए
सबैलाई रोकाइ। बिहान एक लट आउनुभएको थियो, बिहान पनि यत्तिकै चाप थियो, आउनुभएको थियो।
हजुर
अनि फेरि मैले सबै उयो लगाइरहेको थिएँ, ताला लगाइरहेको थिएँ। फेरि एकजना यहाँ हाम्रो उयो नगरपालिकाकै सर आउनु भएर यसो हेर्नु भएर अनि खोलिदिएको, त्यसपछि मान्छेहरूको चाप एक्कासी
हजुर,
है।
बढिहाल्यो कि। हजुर,
भनेपछि कतिको गाह्रो भइरहेछ हजुरलाई आज है?
आज त धेरै गाह्रो भइरहेछ दिदी।
एक्लै हो तपाईँ?
हजुर, म अहिले चाहिँ एक्लै छु, दाइ खाना खान जानुभएको छ।
हजुर।
अब दाइको पनि आउने बेला भयो, अब दाइ आएपछि अलिक सहज हुन्छ यहाँ।
भनेपछि उहाँहरूलाई अब कति इच्छा होला माथि चढ्ने, भित्र हेर्ने होइन?
पालो सिस्टम है।
भनेपछि अहिले चाहिँ अब हुँदैन भन्दाखेरि उहाँहरूले ए
हजुर, बुझिराख्नु भएको छ। अब सोध्नुहुन्छ भित्र जानु मिल्छ कि मिल्दैन भनेर सोधि नै राख्नु भएको छ।
ए
अब मिल्दैन भनि नै रहेछु, बुझिराख्नु भएको छ उहाँहरूले पनि, बाहिर बाहिर खिच्दै हुनुहुन्छ, त्यति नै हो।
धन्यवाद तपाईँलाई जानकारीको लागि।
धन्यवाद जानकारीको लागि भाइलाई।
हामी तपाईँसँग जोडिने छौँ।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले नगर प्रहरी भाइसँग कुराकानी गऱ्यौँ है। ल यति धेरै भिड हेर्नु त, यहाँ हामी हेर्दा हेर्दै होइन यहाँ ढोका बाहिरबाट हेर्दै हुनुहुन्छ। अहिले चाहिँ अब पस्न दिएको छैन होइन। भोलि पर्सिदेखि त अझ यो भित्र पनि प्रवेश निषेध छ, किनभने यहाँ चाहिँ ग्रिन चाइनिज दुबो होइन रोपिनेछ र त्यसको लागि चाहिँ यसरी अब सबैजना भित्र आएपछि त सम्भव पनि हुँदैन होइन। ल अहिले यसरी ड्युटी गर्दै हुनुहुन्छ, उहाँलाई हामी देख्न सक्छौँ। एकदमै यो गाह्रै भइरहेको छ, किनभने सिसा छ नि त, सिसा भएको कारणले गर्दा पनि अझ धेरै गाह्रो। र गोलो घर मेयर हर्क साम्पाङको परिकल्पना र बनि नसक्दै घुम्न आउनेको भिड होइन। भोलिको दिनमा अब यो कम्प्लिट भइसकेपछि त तपाईँहरूकै लागि हो होइन, हाम्रै लागि हो। तर अहिले बनि नसक्दा चाहिँ यहाँ केही दिनलाई चाहिँ अब होइन यहाँ नआउनु होला, दुःख पाउनुहुनेछ भन्दै। ल यस्तो छ है, एकदमै उहाँहरू धरानदेखि नै आउनु भएको हो या अन्य ठाउँबाट आउनु भएको हो होइन, उहाँसँग कुरा चाहिँ गरेन। ल आउनेहरूको भिडभाड हेर्नु त, टिकटक बनाउने फोटो खिच्नेहरूको भिडभाड बनि नसकी नै गोलो घरमा चाहिँ यस्तो छ है। गोलो घर। ल भित्र चाहिँ रङ राेगनकाे काम भइरहेको रहेछ, त्यही भएर अहिले चाहिँ प्रवेश निषेध गरिएको छ, ऐना लगाइसकेको छ है। यस्तो चाहिँ रङ लगाएर चाहिँ टिक्क बनाइसकिएको छ। भित्रको अवस्था रङ राेगनले चाहिँ टिक्क बनिसकेको छ। बहुभाषिक पाठशाला। ल भित्रको अवस्था देखाएँ, रङ राेगन हुँदैछ है, त्यही भएर पनि भित्र चाहिँ गएनौँ हामी पनि होइन, कलर लाउँदै हुनुहुन्छ र यति धेरै घुम्नको लागि आउनु भएको छ। उहाँहरू सबै बाहिरबाट नै हेरिराख्नु भएको छ। ल यहाँ ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। यहाँ प्राइमर लाउने काम भइरहेको छ। यो प्रवेशद्वार हो र बाहिरदेखि हेर्दै हुनुहुन्छ यति धेरैजना है। आज साँझ साँझमा आएको कारणले गर्दा यस्तो छ है। ल हेर्नु त, ल यहाँ हेर्नु, यहाँ यता माथि हेरौँ रमाइलो। ल यहाँ टिकटक यसरी गोलो घर अगाडि। ल अहिले चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँछु यहाँ वरिपरिको दृश्य है, यस्तो रमाइलो छ र श्रम संस्कृति पार्क यत्तिकै रमाइलो है। अहिले पछिल्लो समय बहुभाषिक पाठशाला रमाइलो यस्तो छ है। गोलो घर बहुभाषिक पाठशाला। टिकटक बनाउनु सँगै फोटो खिच्न आउनेहरूको भिडभाड, सबै उमेरको हुनुहुन्छ। फेरि सिसामा चाहिँ नछोइदिनु है भन्दै हुनुहुन्छ। आज एकदमै गाह्रो गाह्रो छ कन्ट्रोल गर्न, वरिपरि घुम्नुहुन्छ है। अघि नै भनिसक्नु भएको छ, भोलिको दिनमा चाहिँ एक्लै होइन या दुईजनाले त कन्ट्रोल गर्न गाह्रै हुन्छ भन्नुभएको छ। ल दर्शक महानुभाव, अहिले म निकै माथि आएर यहाँ बहुभाषिक पाठशाला को दृश्य देखाइरहेको छु। ल घुम्न आउनु हुनेहरूको भिडभाड र बहुभाषिक पाठशाला धरान 16 र विशेष गरी यो निर्माण कार्य सम्पन्न भएको छैन। अघि नै नगर प्रहरी भाइले पनि भनिसक्नु भएको छ, अब केही दिनलाई चाहिँ नआइदिनु होला होइन भन्दै अहिले चाहिँ अब अहिले पनि भित्र आउन चाहिँ दिएको थिएन होइन। तर पनि अब कति टाढा टाढादेखि आउनु भएको कारणले गर्दा चाहिँ हामीले होइन उहाँहरूको लागि भनेर खोलिदियौँ सल्लाह मार्फत भनेर जानकारी दिनुभएको छ। र यस्तो छ है, विशेष गरी यो गोलो घर है सुरुमा अब यस्तो बन्छ होला भनेर होइन सोचेको पनि थिएन नि त, तर आजसम्म आइपुग्दा यति राम्रो भइसकेको छ। र भित्र एसी लाउने काम बाँकी छ, तर रङरोगन भने चटक्क लगाइसक्नु भएको छ, लाउँदै हुनुहुन्छ। र अहिले चाहिँ घुम्न आउनेहरूको भिडभाड हेर्नु त यस्तो छ है। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ अब केही समयपछि यो मर्मत कार्य सम्पन्न भएपछि आउनुहोला। अहिले चाहिँ अब अघि नै हामीले जानकारी दिइसकेका छौँ, निर्माण कार्य भइरहेको छ। यहाँ वरिपरि हरियो है दुबो रहनेछ र यो चाहिँ स्थानीय ढुङ्गा लगाइएको छ, यस्तो छ। ल अहिले म यहाँ नगर प्रहरी भाइको काम है एकदमै अघिदेखि नै उहाँले यो सिसालाई टच नगरिदिनु ल भन्दै हुनुहुन्छ है। तर अब यो घुम्न आउनेहरूले चाहिँ यो सिसालाई देखेपछि चाहिँ टच गर्न मन परिहाल्ने क्या। हामी यहाँ देखिरहेछौँ, बाहिरबाट च्याएर हेर्दै हुनुहुन्छ, तर भित्रको दृश्य केही देखिँदैन। भित्रबाट चाहिँ बाहिर मजाले देखिन्छ नि त, यस्तो छ। र बहुभाषिक पाठशाला नेपालमै पहिलो नमुना घर बनेको छ। र अहिले चाहिँ घुम्न आउनेहरूको भिडभाड है, हामी आफै दङ्ग परिरहेका छौँ। अब यो बनाउने क्रममा पनि हामी आइरहेका थियौँ नि त, आउँथ्यौँ र यहाँ कुराकानी गर्थ्यौँ, तर यसरी चाहिँ भेटिएको थिएन के घुम्न आउनेहरू। तर आज चाहिँ यति धेरै आइराख्नु भएको छ, स्थानीयहरू कम्ती आउनु भएको छ भने टाढा टाढाबाट आउनु भएको छ प्राय जहाँसम्म लाग्छ है। ल बनि नसक्दै बहुभाषिक पाठशाला यस्तो छ अवस्था। ल दर्शक महानुभाव, आज धेरै दिनपछि गोलो घर आएर यहाँको जानकारी दिए। एकदमै टाढा टाढाबाट यो बनि नसकी नै घुम्नको लागि आउनु भएको छ र बन्ने क्रममा छ, बनिसकेको छैन। र अब केही दिनलाई चाहिँ यो गोलो घरमा घुम्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू नआउनु होला होइन। अब यो दुबो रोप्ने काम अन्य कामहरू हुनेछ होइन भन्दै आज चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो गोलो घर बहुभाषिक पाठशालाको जानकारी दिँदै बिदा हुन्छु। हस् त, नमस्ते।